भने चाहिँ अर्को वर्षसम्म चाहिँ पक्कै पनि व्रत बस्छु। Thank you.
Thank you, thank you so much.
सरनेमको कुरा चाहिँ त्यो हुँदै नै होइन। मेरो मामु र बाबाको सरनेम चाहिँ बस्नेत र अधिकारीबाट गरेको हो मैले, यो अरू केही पनि होइन। यो प्लिज यो कुरा चाहिँ केही पनि नसोच्नु होला। अर्को कुरा चाहिँ म तीजमा चाहिँ सानैदेखि नै व्रत बस्ने हो। अलिकति ठुलो भइसकेपछि चाहिँ यो सिन्दुर र पोते बिना रातो साडी लगाएर नै बस्छु, छमछम नाचेर नै व्रत बस्छु होइन। धेरै वर्ष भयो। म एकदम प्राउडली एउटा म हिन्दू नारी हो र म बस्छु भनेर म मजाले नै बसिरहेको छु। मलाई त्यसमा चाहिँ उ छैन, सिन्दुर मात्र नभएको हो, बाँकी म ढुक्क यस्तै गरी नै बस्ने हो।
न्यान्सी खड्का भन्दा पनि अक्षरा क्यारेक्टर नै यति सफल हुन्छ कि मलाई न्यान्सी भन्दा पनि अक्षरा नै भनेर चिन्नुहुन्छ जस्तो लाग्छ दर्शकहरूले।
भविष्यमा अब न्यान्सी खड्का पनि त चिनिन जरुरी छ नि त।
न्यान्सी खड्का त मिस नेपालदेखि नै चिनिआएको छ जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा चाहिँ। तर अब फिल्म खेल्दै जाँदाखेरि 12 गाउँबाट अब डेब्यू भएको छ, बिस्तारै पाइला टेक्दैछु होइन। अक्षराबाट मैले धेरै नै एक्सपेक्टेसन्स राखेको पनि छु आफूबाट, र हाम्रो टिमले धेरै नै मेहनत, माया, एकअर्कालाई साथ र भरोसा गरेर यो एउटा प्रोजेक्ट बनाएको छौँ र आशा निकै नै छ कि दर्शकहरूलाई हाम्रो कथा मनपर्नेछ। र फेरि पनि भन्छु, न्यान्सी खड्का त न्यान्सी खड्का छँदैछ, अक्षरा चाहिँ मलाई पक्कै पनि दर्शकले भनेर चिनिनुहुन्छ।
सफल भनेको केही पनि होइन जस्तो लाग्छ, केही पनि होइन, त्यसको भोको पनि छैन मलाई।
केही पनि होइन। तपाईँको कामको जति चर्चा हुनुपर्ने हो त्यति नभएको जस्तो लाग्छ मलाई।
पुग्छ जस्तो लाग्छ, किनभने मैले अहिलेसम्म गरेको फिल्ममा चाहिँ एकदमै डिफ्रेन्ट छ यो अक्षरा। र यसमा काम गर्न पाउँदाखेरि हाम्रो जति पनि टिमले यसरी काम गर्नु भएको छ कि मलाई त्यो होप चाहिँ छ, त्यो आशा छ। तपाईँले भनेकै कुराहरू हुन्छ नि, दर्शकले झन् मन पराइदिनुहुन्छ, झन् माया दिनुहुन्छ यो फिल्म हेरिसकेपछि सबैजनालाई, अक्षरालाई, आरम्भलाई।
ओके, रिस्ताजीलाई सोधौँ न, रातो साडी, रिस्ता दुवैजना नायिकाहरूलाई रातो साडीमा सजेर छमछम नाच्दै गर्दा आफ्नो रियल लाइफमा पनि यो दिनहरू अझ रियलमै प्रेजेन्ट हुन पायो भने, देखिन पायो भने कस्तो होला भन्ने खालको महसुस कतिको भयो? रिस्ताजीको त कता कता त्यो कास्ट पनि चेन्ज भएको जस्तो लागिरहेको थियो मैले सोसियल मिडियामा।
यो अस्तिको वाला हाम्रोमा पनि यो कुरा भइसकेको थियो। यो सरनेमको कुरा चाहिँ त्यो हुँदै नै होइन। मेरो मामु र बाबाको सरनेम चाहिँ बस्नेत र अधिकारीबाट गरेको हो मैले, यो अरू केही पनि होइन। यो प्लिज यो कुरा चाहिँ केही पनि नसोच्नु होला। अर्को कुरा चाहिँ म तीजमा चाहिँ सानैदेखि नै व्रत बस्ने हो। अलिकति ठुलो भइसकेपछि चाहिँ यो सिन्दुर र पोते बिना रातो साडी लगाएर नै बस्छु, छमछम नाचेर नै व्रत बस्छु होइन। धेरै वर्ष भयो। म एकदम प्राउडली एउटा म हिन्दू नारी हो र म बस्छु भनेर म मजाले नै बसिरहेको छु। मलाई त्यसमा चाहिँ उ छैन, सिन्दुर मात्र नभएको हो, बाँकी म ढुक्क यस्तै गरी नै बस्ने हो।
ओके, के को लागि चाहिँ व्रत बस्नुहुन्छ? स्पेसली तपाईँले व्रत बस्दाखेरि भगवान्सँग माग्ने कुरा के हो?
यस्तो हो, तीजको व्रत बस्दाखेरि चाहिँ म यति सानो थिएँ कि होइन, रहरै रहरमा बसेको हो क्या। मेरो दिजूहरू बस्ने, मेरो ठुममीहरू बसेको देखेर जुन बेला मलाई थाहै थिएन यो चाहिँ के बस्ने हो, पानी नखाइ बस्नु हुँदो रहेछ भन्दै म पनि अहिले पनि म निर्जला व्रत नै बस्छु, म पानी नखाइकन नै तीजमा बस्छु होइन। अनि बस्दाखेरि बस्दा बस्दै अब बिस्तारै चाहिँ मान्छेहरूले हो भने पनि होइन भने पनि त्यो चाहिँ अनम्यारिडहरूको लागि चाहिँ राम्रो हस्बेन्ड पाऊँ भनेर नै हो अरे क्या। अब सो त्यही नै होला होइन, अब अनइन्टेन्सनली त्यही नै हो। तर बस्ने चाहिँ भगवान्कै लागि हो। अब म्यारिड वान्सहरूले चाहिँ हस्बेन्डको खै खुट्टा धोएर के के मुख हेरेर के के वाला हुन्छ, हाम्रो त्यो हुँदैन। हामी भगवान्कै लागि बस्ने हो। हामीले व्रत तोड्ने पनि भगवान्लाई नै आरती गरेर हो, जल पिएर हो। सो अहिलेसम्म चाहिँ मेरो भगवान्कै लागि हो।
न्यान्सीजीलाई सोधौँ न।
अहिलेसम्म चाहिँ मैले तीजको व्रत चाहिँ बसेको छैन, तर म तीजको भावनालाई धेरै नै रेस्पेक्ट गर्छु। तर अर्को वर्ष चाहिँ राम्रो वर पाइनँ भने चाहिँ पक्कै पनि व्रत बस्छु। होइन, मोस्ट प्रोबेबली मैले भन्न खोजेको चाहिँ होइन। तर तीज भनेको चाहिँ हाम्रो पार्टनरको लागि मात्र नभएर म चाहिँ हाम्रो वुमेनहुडको लागि पनि एउटा ह्युज सेलिब्रेसन हो होइन। यो सेलिब्रेसन चाहिँ हाम्रो टुगेदरनेस, हाम्रो फ्यामिली, ह्याप्पिनेस, यो सबै जोडेर नै एउटा ठुलो ह्युज फेस्टिभल हो भनौँ होइन। मैले चाहिँ तीजमा चाहिँ आफ्नो परिवारसँग नाचेर, गाएर, दर खाएर, रमाइलो गरेर मनाएको हो। तर मैले फेरि पनि भने, राम्रो वर पाइनँ भने चाहिँ अर्को वर्षसम्म चाहिँ पक्कै पनि व्रत बस्छु। Thank you.
Thank you, thank you so much.
गरिरहेको चाहिँ हो। जस्तै लास्ट इयर पनि मैले दुई तिनवटा मुभिजहरू गरेको छु। अब कस्तो यो लकको कुरा भन्ने कि।
के भन्ने, रिलिज चाहिँ भइरहेको छैन। अनि हो, पक्कै पनि 2-3 वर्ष बिचमा ग्याप भयो, त्यो केही पर्सनल रिजन्सहरू नै भनौँ होइन। अनि त्यो पछि अब एकदमै राम्रो प्रोजेक्ट अक्षराबाट चाहिँ अब कमब्याक नै भनौँ होइन। कमब्याक त अब के भन्नु, फेरि कहाँ नै गएको थिएन। म इन्डस्ट्रीभन्दा टाढा कहिले पनि जान सक्दिनँ। म मेरो मिडियाकर्मीहरूबाट र मेरो इन्डस्ट्रीभन्दा टाढा कहिले पनि बस्न सक्दिनँ। अनि फेरि अब अक्षराबाट आउँदैछु, उत्तिकै माया र साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
भनेपछि बिचमा तपाईँलाई लकले साथ दिएको थिएन होइन, अब यो अक्षरामा चाहिँ तपाईँको लकले कतिको साथ दिएला त?
यसमा मेरो मात्र पनि नभइकन एउटा होल टिमको नै एनर्जीको पनि कुरा हो, भाइब्सको कुरा हो, हामी सबैजनाको टिमअप कस्तो छ भन्ने कुरा हो होइन। सबैजना परिवार जस्तो भएर काम गरेका छौँ। अफकोर्स मान्छेले काम गरिसकेपछि चाहिँ आफ्नो कुनै प्रोडक्ट चाहिँ बजारमा आउँदाखेरि ग्रान्ड होस्, राम्रो होस्, पोजिटिभ होस् भनेर चाहिँ हामी सोच्छौँ नै, तर योबाट चाहिँ अझ धेरै आशा चाहिँ छ मलाई।